डम्मल त्यो आइसकेको छ, त्यो हामीले राप्ती पारीबाट ल्याइसकेका छौँ।
त्यो आइसकेको छ। करिब करिब 13-14 लाखको रेन्जमा खर्च हुने।
त्यो स्वार्थ नभएको मान्छे हेर्नु, म कोहलपुरलाई चाहिँ खेलकुद पर्यटन हब बनाउनुपर्छ भन्ने लागेको व्यक्ति
उसु विधाको चाहिँ गेम हुने छैन।
हो।
पहिलो नम्बरमा त अब यही स्कुलै छनौट हुने कारण के हो भन्ने विषयमा अब
राज्यले गर्न सकेका छैन, यो समग्र राज्य प्रणालीकै दोष देख्छु म। आठौँ मेयरकप तथा 17औँ पालिका स्तरीय रनिङशिल्ड खेलकुद छनोट प्रतियोगिता 2081।
खेलकुद विकास समितिका सम्पूर्ण सदस्य साथीहरू, पत्रकार साथीहरू विभिन्न मिडियामा आबद्ध हुनुहुन्छ, उहाँहरू सबैलाई म एकमुष्ट आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
नगर खेलकुद विकास समितिका आदरणीय अध्यक्षजी, नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखामा पर्ने सामाजिक विकास समितिको संयोजकजी, विभिन्न पत्रकार महासङ्घ लगायत विभिन्न पत्रकारिताका विभिन्न संस्थाहरूमा आबद्ध आदरणीय पत्रकार मित्रहरू, खेलकुद सञ्चालन तथा व्यवस्थापन उपसमितिको सदस्य सचिव तथा यस कृष्ण माध्यमिक विद्यालय जहाँ गेम सञ्चालन हुँदैछ दिलिप वलि, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु र हार्दिक नमस्कार गर्दछु। सधैँ झैँ यस वर्ष पनि कोहलपुर नगरपालिकाको आयोजना नगर खेलकुद विकास समितिको सञ्चालन तथा व्यवस्थापनमा यस श्री कृष्ण माध्यमिक विद्यालयमा कोहलपुर नगरपालिका स्तरीय मेयरकप तथा राष्ट्रपति रनिङशिल्ड खेलकुद छनोट प्रतियोगिताको पूर्व सन्ध्यामा हामी आज उपस्थित भएका छौँ। भोलि हाम्रो गेमको भोलि उद्घाटन हुने र केही गेमहरू भोलि नै हामीले सुरुवात गर्नेछौँ र सोही सिलसिलामा आज हामीले यो गेमसँग सम्बन्धित विषयवस्तुहरूलाई सम्प्रेषण गरौँ, आम जनसमुदायमा सम्प्रेषण गरौँ, आम खेल प्रेमीहरूमा सम्प्रेषण गरौँ र यो खेलसँग आबद्ध सम्पूर्ण सम्प्रेषण गरौँ भन्ने उद्देश्यका साथ हाम्रो कार्यतालिका बमोजिम आज यो विद्यालयको प्राङ्गणमा पत्रकार सम्मेलनको आयोजना गरिएको हो र सो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। खास गरी आठौँ मेयरकप तथा 17औँ पालिका स्तरीय रनिङशिल्ड खेलकुद छनोट प्रतियोगिता 2081 को सञ्चालन मिति 2081 10 महिना 16 गते भोलिदेखि 19 गतेसम्म सञ्चालन हुनेछ र यो खेलकुदको आयोजक संस्था भनेको कोहलपुर नगरपालिका हो। सञ्चालन तथा व्यवस्थापनको जिम्मा नगर खेलकुद विकास समिति कोहलपुरको र स्थान चाहिँ कृष्ण माध्यमिक विद्यालयको खेल मैदान हामीले प्रयोग गरेका छौँ। अहिले यहाँ हुँदै गरेको गेममा कोहलपुर नगरपालिका अन्तर्गतका 40वटा माध्यमिक विद्यालय, सामुदायिक मावि 13वटा र संस्थागत मावि 27वटा गरेर जम्मा 40वटा माध्यमिक विद्यालयका भाइ बहिनीहरूले विभिन्न विधामा प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरी आवितर्फ आधारभूत विद्यालयतर्फ 13वटा विद्यालय, सामुदायिकतर्फ 8वटा र संस्थागततर्फ 5वटा, यो शुद्ध 8 कक्षा चलेका मात्रै भनेर भनिएको हो, 13वटा विद्यालय छन्। तर आवितर्फ टोटलमा 53वटा विद्यालय हुन्छ। किन भन्दाखेरि माध्यमिक तह चलेका अटोमेटिक आविमा पर्न जान्छन्, त्यसो भएको कारणले गर्दा 40वटा चाहिँ माध्यमिक विद्यालय भए, त्यसमा अरू शुद्ध कक्षा 8सम्म चलेका आवि 13वटा गरेर 53वटा विद्यालयले आधारभूत तह अन्तर्गतका विभिन्न विधा का खेलहरूमा भाइ बहिनीहरूले भाग लिनुहुनेछ भने माध्यमिक तहतर्फ अन्तर्मावितर्फ 40वटा विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूले खेलकुद प्रतियोगितामा भाग लिनुहुनेछ। र हाम्रा खेलका विधाहरू 4वटा खेलका विधाहरू रहेका छन्। ती 4वटा विधाहरूमा एथलेटिक्स, त्यसै गरेर भलिबल अनि कबड्डी र मार्सल आर्ट्स, यी 4वटा विधाहरू रहेका छन्। माध्यमिक तहको हकमा यी 4वटा विधाहरू अन्तर्गत खेलहरू सम्पन्न हुनेछन्।
भने आधारभूत विद्यालयको हकमा एथलेटिक्स र भलिबल, यसमा कबड्डी र मार्सल आर्ट्स चाहिँ जोडिएको छैन आधारभूत तहको हकमा। यी दुईवटा विधा एथलेटिक्स र भलिबल विधा अन्तर्गत रहेर भाइ बहिनीहरूले चाहिँ प्रतिस्पर्धा गर्नुहुनेछ। र यो पटक मार्सल आर्ट्स अन्तर्गतका विधाहरूमा एउटा कराते, त्यसपछि तेक्वान्दो र उसु तीनवटा विधा हुन्छ। ती तीनवटा विधामध्ये उसु विधा अन्तर्गत सहभागी चारवटा विद्यालय अनिवार्य सहभागी भएपछि गेम खेलाउने, गेम सञ्चालन गर्ने, नत्र यो विधा नगर्ने भन्ने हाम्रो यो सञ्चालन कार्यविधिमा राखिएको कारणले गर्दाखेरि र उक्त सङ्ख्यामा नपुगेको कारणले गर्दाखेरि उसु विधाको चाहिँ गेम हुने छैन। मार्सल आर्ट्स अन्तर्गत कराते र तेक्वान्दो यी दुईवटा विधामा मात्रै गेम हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदछु। त्यसै गरेर विधागत रूपमा हाम्रा भाइ बहिनीहरू को सङ्ख्या म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। एथलेटिक्स मावितर्फ छात्र केटाहरू 422 जनाले प्रतिस्पर्धा गर्नेछन्। त्यसै गरेर एथलेटिक्स मावितर्फ छात्रा 251 गरेर जम्मा 673 भाइ बहिनीहरूले एथलेटिक्स विधामा मावितर्फ चाहिँ प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरेर एथलेटिक्स विधातर्फ आविमा छात्र 278 र छात्रा 238 गरेर 515 जना भाइ बहिनीहरूले आवितर्फ आधारभूत तहतर्फ एथलेटिक्स अन्तर्गत चाहिँ प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरेर भलिबल विधातर्फ माविमा 22वटा टिम, छात्रतर्फ 22वटा टिम दर्ता भएको छ र त्यो टिम अन्तर्गत 168 के अरे भाइहरू, केटाहरू, छात्रहरूले यसमा भाग लिनुहुनेछ, प्रतिस्पर्धा गर्नुहुनेछ। भने भलिबल मावि तर्फ छात्रा अन्तर्गत 16वटा टिम यहाँ दर्ता भएको छ। त्यसमा 134 जना छात्राहरूले प्रतिस्पर्धा गर्नुहुनेछ र जम्मा भलिबलतर्फ माध्यमिक तह अन्तर्मावि अन्तर्गत 38वटा टिम रहेका छन् र 312 जना भाइ बहिनीहरूले चाहिँ यसमा प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरेर भलिबल आवितर्फ जम्मा छात्रतर्फ 15वटा टिम र छात्रातर्फ 8वटा टिम छ। टोटलमा 23वटा टिम छ र जम्मा विद्यार्थी सङ्ख्या 187 जना हाम्रा छात्र र छात्रा गरेर जम्मा 187 जना भाइ बहिनीहरूले प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरी कबड्डीतर्फ 25 टिम, कबड्डी आविमा छैन माविमा छ, 25वटा टिम छ छात्रतर्फ र 217 जना छात्रहरूले प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरेर छात्रातर्फ 19वटा टिम दर्ता भएको छ र खेलाडी 115 गरेर जम्मा 44 टिम र 332 जनाले प्रतिस्पर्धा गर्नुहुनेछ। त्यसै गरेर मार्सल आर्ट्सतर्फ मार्सल आर्ट्स अन्तर्गत बोइजहरू 77 जना अनि गर्ल्सहरू छात्रातर्फ 56 जना गरेर 133 जनाले प्रतिस्पर्धा गर्नुहुनेछ। भने मावितर्फ जम्मा टोटल खेलाडी छात्र 904 जना, छात्रा 560 जना गरेर जम्मा 1464 जना मावितर्फका विभिन्न विधाहरूमा सहभागी हुनुहुन्छ भने आधारभूत तहतर्फ छात्र 403 जना र छात्रा 300 गरेर 703 जनाले प्रतिस्पर्धा गर्नुहुनेछ। र यो प्रतिस्पर्धामा, यो प्रतियोगितामा जम्मा टोटल खेलाडीहरू विभिन्न विधामा 2167 खेलाडीहरू। अब यसमा एथलेटिक्समा फेरि एउटै खेलाडीले दुईवटा ट्र्याक, एउटा फिल्ड अथवा दुई फिल्ड एक ट्र्याक भन्ने हुन्छ। त्यो भएर एउटै खेलाडीले पनि तिनवटा इभेन्टसम्म चाहिँ खेल्न पाउने भएको हुनाले यसमा विद्यार्थी सङ्ख्या 1300-1400 जना टोटल हुन्छ भने यसमा त्यसरी अब विधागत रूपमा र एथलेटिक्सको विधामा एउटाले बढीमा खेल्ने भएको हुनाले यो सङ्ख्या चाहिँ 2167 हुन गएको हो। भने यो वर्ष कोहलपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू को निर्देशन र नगर खेलकुद विकास समितिको निर्णय बमोजिम यो वर्ष चेस गेमलाई पनि सहभागी गरौँ भन्ने भएको कारणले गर्दाखेरि चेसमा पनि प्रतियोगिता हुनेछ र त्यसमा जम्मा 10 जनाले प्रतिस्पर्धा गर्नुहुनेछ। छात्रतर्फ भने छात्रातर्फ 4 जनाले गर्नुहुनेछ, गर्ल्सतर्फ 4 जना, बोइजतर्फ 10 जना, जम्मा 14 जनाले चेसमा पनि प्रतिस्पर्धा गर्नुहुनेछ। तर यो हाम्रो मेयर कपको प्रथम, द्वितीय, तृतीय निर्धारण गर्ने सन्दर्भमा यो चेस गेमलाई गणना गरिने छैन। यो खास प्रतियोगितामा समावेश गर्ने र उहाँहरूलाई पनि पुरस्कृत गर्नेछ। तर चाहिँ यो हाम्रो प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय छनौट गर्ने सन्दर्भमा यो चाहिँ काउन्ट हुने छैन। र पुरस्कार राशिमा मावितर्फ प्रथम हुनेलाई 75,000 राशिको पुरस्कार दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर द्वितीय स्थान प्राप्त गर्नेलाई 65,000 र तृतीय स्थान प्राप्त गर्नेलाई 55,000 राशि बराबरको पुरस्कार दिने भन्ने भएको छ। भने उत्कृष्ट खेलाडी एकजनालाई 51,000 नगद पुरस्कार प्रदान गर्ने भनेर यो निर्णय गरिएको छ र सोही बमोजिम हुनेछ। त्यसै गरेर आधारभूत तहतर्फ प्रथम हुनेलाई 25,000, द्वितीय हुनेलाई 20,000 र तृतीय हुनेलाई 15,000 पुरस्कार वितरण गरिनेछ। र यो शैक्षिक वर्ष 2081बाट आधारभूत तहतर्फ पनि गेमहरू खेलाउनु पर्दछ भन्ने खालको नगरपालिकाको निर्देशन, खेलकुद सञ्चालन, नगर खेलकुद विकास समितिको निर्णय बमोजिम आधारभूत तहको गेम पनि समावेश गरिएको हो र यो गेमहरू मलाई लाग्छ निरन्तर रूपमा चाहिँ आगामी दिनदेखि अगाडि बढ्नेछ। यो गेमको बारेमा चाहिँ मैले यहाँहरूलाई चाहिँ यो कुरा राखेँ। र अब अहिले यो तयारीको सन्दर्भमा हामीले अहिले यो फिल्ड, यो ट्र्याकको काम चाहिँ बनिराखेको अवस्था छ। स्वयंसेवकहरू हामीले कृष्ण माध्यमिक विद्यालयमै अध्ययनरत 50 जना छात्र छात्राहरूलाई चाहिँ स्वयंसेवकको रूपमा हामीले चाहिँ यहाँ खटाएका छौँ। त्यसै गरेर हाम्रो विभिन्न चाहिँ समितिहरूको व्यवस्था गरिएको छ। विभिन्न
खेलकुद क्षेत्रमा खर्च गर्छ, पटक पटक विद्यालयहरूले आयोजना गर्छ, कहिले पनि खेलकुदको रूपमा दुध पोख्ने हुन्छ नि यो विद्यालयको लागि, अथवा यति बेला यो रनिङ क्षेत्रमा एकजना अघिल्लो वर्षको खेलकुद हामीले यसरी तोकेका छौँ भने ब्रान्डिङ कहिले पनि गर्दैन कि। भाडा टार्नुको लागि चलायो, पुरा गर्यो, गयो, अर्को वर्ष सकियो भने जस्तो हुन्छ। एउटा ब्रान्डिङ गर्नुपर्ने चिज त होला नि त। ब्रान्डिङ गरेको ठाउँमा एउटा दुइटा खेलाडीलाई ब्रान्डिङ गर्न सक्नुपर्ने थियो कि नगरपालिकाले पनि छैन।
हो।
त्यो भएपछि प्रमोसन हुन्छ, त्यो क्षेत्रकै प्रमोसन हुने हो। यसलाई चाहिँ कसरी हेर्नुभएको?
यो खासमा मलाई कस्तो लाग्छ भने यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको शिक्षाका उद्देश्यको एक नम्बर उद्देश्यले के भन्छ भन्दाखेरि हरेक बालबालिकाको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नुपर्छ भनेर भन्छ। तर हाम्रो परम्परा, हाम्रो जुन शिक्षाको जुन सिस्टम छ, पद्धति छ, प्रणाली छ, त्यो प्रणालीले औपचारिक शिक्षाको माध्यमबाट किताबहरू पढ्ने, परीक्षामा लेख्ने, पास हुने व्यक्ति चाहिँ अगाडि बढ्ने, तर अन्य क्षमता विभिन्न क्षेत्रमा क्षमता भएका चाहिँ बालबालिकाहरू हुन्, ती बालबालिकाहरूलाई अगाडि बढ्ने खालको त्यो प्लेटफर्म निर्धारण गर्न सकेन। यो राज्यको कमजोरी देखिन्छ यहाँनिर। जस्तै कुनै बच्चा खेलकुदका विभिन्न विधामा कोही भलिबलमा एकदम उत्कृष्ट क्षमता राख्ने हुन्छ, कोही फुटबलमा उत्कृष्ट क्षमता राख्ने हुन सक्ला। अब त्यस्तो खालको प्लेटफर्म निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई त है। यो पत्रकार साथीहरूले पनि यो विषयमा जोडतोडका साथ कुरा उठाउनुपर्छ भन्ने लाग्छ। हाम्रो त कस्तो भयो भने सरले भने जस्तै सोलो डोलो टाइपको भयो। यही कृष्ण माध्यमिक विद्यालयमा औपचारिक शिक्षा यहीँ पढेकै छ, यहीँ गेम पनि खेले जस्तो गरेको छ होइन, भलिबल खेले जस्तो गरेको छ, फुटबल खेले जस्तो गरेको छ, क्रिकेट खेले जस्तो गरेको छ। तर यो झाडा टार्ने टाइपको भएको कारणले गर्दाखेरि यो समग्र राज्य प्रणालीकै दोष छ। यसमा हामीले सशक्त रूपमा आवाज उठाएर खेलकुद एकाडेमीहरू निर्माण गर्नु पर्यो। खेलकुद एकाडेमी, फुटबल एकाडेमी, त्यसै गरेर भलिबल एकाडेमी, चेस प्रतियोगिता एकाडेमी, यस्ता एकाडेमीहरूको विकास गर्नुपर्यो। त्यहाँ छुट्टै संस्थागत रूपमै छुट्टै व्यवस्था गर्ने, त्यहाँ कर्मचारीहरूको व्यवस्था गर्ने, त्यहाँ रुचि भएका बालबालिकाहरूलाई त्यहीँ नै गर्ने, उनीहरूले चाहिँ ब्याचलर, मास्टर्स के के हो, कुन कुन लेभलसम्म जानुपर्ने हो, त्यही विधाबाटै अगाडि जाने खालको चाहिँ वातावरण निर्माण गर्न सक्यो भने हरेक बच्चाको अन्तर्निहित प्रतिभाको प्रस्फुटन हुन जान्छ। र हाम्रो अन्तर्राष्ट्रिय मान्यता पनि के छ भने हरेक बच्चा फरक छन्, हरेक बच्चासँग क्षमता छ र अवसर प्रदान गऱ्यो भने हरेकले चाहिँ गर्न सक्छ भन्ने छ नि त। तर त्यो वातावरण राज्यले गर्न सकेका छैन। यो समग्र राज्य प्रणालीकै दोष देख्छु म। त्यसलाई चाहिँ हामी सबै, तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र सरले उठाएको प्रश्न एकदम सान्दर्भिक छ, जायज छ र त्यो विषयमा हामीले आगामी संस्करणमा यो विषयलाई चाहिँ एकदम पेचिलो ढङ्गले उठाएर यसलाई चाहिँ एकदम संस्थागत रूपमा गरेरै जान्छ।
थोरै अलिकति एउटा सानो जिज्ञासा भन्ने, हरेक वर्ष यही विद्यालयमा आयोजना गर्ने कारण के हो? र कोहलपुर नगरपालिकाको एकाउन्न विद्यालय सहभागी छन् भनेर कतिपय विद्यालय तर आँगन पनि बाटोमा छ विद्यालयमा। अब ती विद्यालयहरूमा कमसेकम चौर चाहिँ बनाउन भन्नलाई कार्यक्षेत्र पर्छ कि पर्दैन र त्यो बारेमा कमसेकम भाडामा चलिरहेका विद्यालयहरूलाई खेलकुद मैदानसम्म कतै भाडैमै खोजेर भए पनि बनाऊ भन्नेतर्फ ध्यान गएको छ कि गएको छैन, यो अलिकति थोरै नगर शिक्षा समिति अथवा हाम्रो चाहिँ सामाजिक विकास शाखा के सोच गराइरहेको छ यो बारे अलिकति।
ल भनिदिनुहोस्, ल भन्नु दाइ।
धन्यवाद। अब हाम्रो सबै पत्रकार साथीहरू, क्रिसा लगायत हाम्रो खेलकुद समितिका साथीहरू सबैलाई हार्दिक नमस्कार छ। अब हजुरले जुन क्वेरी ल्याउनु भएको छ त्यसको विषयमा पहिलो नम्बरमा त अब यही स्कुलै छनौट हुने कारण के हो भन्ने विषयमा अब हाम्रो सदस्यले पनि भन्नुहोला। अब विगतको वर्षदेखि हामीले अलिकति यो स्कुलहरूलाई पनि रोटेसन गर्ने भन्ने कुराले गर्दाखेरि गत वर्ष हामीले खोला फिल्डमै गऱ्यौँ। यो वर्ष पनि अल्टरनेसनमा अरू अरू स्कुल पनि परेको थियो, तर अलिकति सेक्युरिटीको हिसाबले, खेल मैदानको अलिक व्यवस्थितीकरणको हिसाबले अहिले तत्कालीन चाहिँ डिसिजन गर्नलाई, अलि मर्मत सम्भार गर्नलाई पनि अरू स्कुललाई त्यति फिजिबल नभएको कारणले गर्दा यो वर्ष यही नै गरौँ भनेर सबैको सहमतिमा क्रिसा लगायत क्याप्सन, एन क्याप्सन, त्यसपछि गएर तपाईँको शिक्षक महासङ्घ लगायत सबैको सहमतिमा हामीले यहाँ चाहिँ सिलेक्सन गरेको थियौँ। र वर्षौँ यहीँ हुन्छ भन्ने कुरा पनि छैन। प्रदीप सरलाई त्यसरी मैले आग्रह गरेँ। र अर्को कुरा अब जुन सानातिना विद्यालयहरूको खेल मैदानहरूको बारेमा नयाँ इनोभेसन के छ, जस्तै अघि हाम्रो कपिलजीले पनि सोध्नु भएको थियो, खेलकुदहरू तयार गर्ने, खेलको माध्यमलाई अलिक व्यवस्थितीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा एउटा ट्रेनिङ सेन्टरको कन्सेप्ट पनि हामीले ल्याएका छौँ। कोचरहरू तयार गर्ने, स्कुल स्कुलमा फिल्ड फिल्डमै पठाउने, त्यो खालको चाहिँ अलिकति एथलेटिक गेमदेखि लिएर सबै कुरालाई प्रमोसन गर्ने किसिमले अलिकति खेल जगतलाई प्रमोट गर्ने तरिकाले खेलकुदका प्रशिक्षकहरू पनि हामीले अब रेगुलरली सञ्चालन गर्नका लागि ल्याएका छौँ। र अब अर्को कुरा अब यो मैदानलाई व्यवस्थितीकरण गर्नको लागि खास गरेर नेपाल सरकारकै नीति विधि प्रक्रिया सिस्टमभित्र यो बगैँचाहरू बनाउने, त्यसरी हरियाली निर्माण गर्ने भन्ने एउटा कम्पोनेन्ट स्कुलभित्र त्यो पर्छ। तर यहाँ भइदियो के भनेपछि पहिला अब स्कुल भएपछि ठिक छ भन्ने तरिकाले त्यो जग्गाको मापन पनि त्यति राम्रो भएन। त्यस कारणले गर्दाखेरि अहिले बाध्यकारी स्थितिमा चलेका स्कुललाई त अब बनाउन सक्ने परिस्थिति छैन। र प्रदीपजीले भनेको कुरा राइट के छ भने अब जहाँ जहाँ फिल्ड छ, जहाँ जहाँ मैदान छ, जहाँ जहाँ अलिक बगैँचा बनाउन सक्ने छ, त्यहाँ चाहिँ अलिकति नगर सरकारको तर्फबाट पनि यसमा बजेटिङ गरेर त्यसलाई व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ
मेरो त केही छैन, मेरो नितान्त के छ भने म स्वार्थ नभएको मान्छे होइन। म कोहलपुरलाई चाहिँ खेलकुद पर्यटन हब बनाउनुपर्छ भन्ने लागेको व्यक्ति। अब चाहिँ हामीले चाहिँ 10 क्लास 12 क्लासमा पुगेपछि खेलाडी खोज्छौँ के। त्यसपछि मैले अहिले नयाँ के कार्य समिति, हाम्रो यो जम्मू कार्य समिति आइसकेपछि चाहिँ यो आधारभूत स्तरबाट नै हामीले ग्रासरुटबाटै खेलाडी उत्पादन गर्नुपर्छ भनेर हामीले चाहिँ आधारभूत विद्यालयलाई समेटेका छौँ। अनि पछि प्रदीप दाइले भन्नुभयो फिल्डको कुरा, फिल्ड यही स्कुलमा राष्ट्रपति मेयरकप हुनुको कारण भन्नुभयो। अब योभन्दा हामीले खास 13 बिघालाई नै चुज गरेका थियौँ। 13 बिघामा चाहिँ यही आउँदो फागुन 13 गते चाहिँ 17 गतेबाट चाहिँ मुख्यमन्त्री तेस्रो कोहलपुर गोल्ड कप हुने भएको कारणले गर्दा त्यसलाई हामीले चाहिँ ग्राउन्ड पनि मर्मत गर्नुपर्ने। त्यहाँमाथि अहिले भर्खरै त्यहाँ प्याप्सन र क्रिसाले त्यहीँ गराउनु भएको कारणले गर्दा त्यो ग्राउन्ड अलि अव्यवस्थित भएको कारणले चाहिँ यहाँ रोजेका हौँ। अनि खेलाडी चाहिँ हामीले उत्पादन गर्नुपर्छ भनिराख्ने, लगानी चाहिँ स्थानीय सरकारले गरिराख्ने, प्रदेशले केही नगर्ने। अहिले पनि हामी यो मेयर कप गरिसक्दाखेरि पनि अब राष्ट्रपति जिल्लामा जानुपर्छ, बजेटै छुट्याएको छैन राष्ट्रपतिको लागि। पहिला 1 लाख रुपियाँ छुट्याउँथ्यो, तैपनि 1 लाख रुपियाँ पनि नगरलाई आएको छैन। हो, यो कुरा चाहिँ अब हजुरहरूले पनि बुझिदिनु होला। र हामीले चाहिँ जोडतारका साथ चाहिँ कोहलपुरलाई चाहिँ अब खेलकुद पर्यटन हब बनाउनै पर्छ भनेर चाहिँ हामी लागेका छौँ। हामी निस्वार्थ लाग्नेछौँ। तपाईँहरूको साथ, सहयोग र सपोर्ट अपेक्षासहित मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु।
धन्यवाद।
अब यस करिब करिब 13-14 लाखको रेन्जमा खर्च हुने भयो। यो पटक यस्तो छ, मेयर साहबले सुरुवात चाहिँ आफूले आफूबाट सुरुवात गर्नुभएको थियो। अनि अब यो पटक चाहिँ संस्थागत रूपमै त्यही जुन आएको छ संस्थागत रूपमै दिने छैन भन्ने भएको छ।
पर्सनली चाहिँ
ए डम्मल त्यो आइसकेको छ, त्यो हामीले राप्ती पारीबाट ल्याइसकेका छौँ, त्यो उपलब्ध भइसक्यो।
त्यो आइसकेको छ, आइसक्यो।
एउटा सोध्छु है, यो हरेक वर्ष यो खेलहरू हुन्छन् होइन, यो बाँके जिल्ला त्यसमा क्षेत्र नम्बर 1 भनेको कस्तो ठाउँ परेको छ?
हजुर हो।
खाजा त छ त।
यो खाजा यातायात खर्च।